र मुस्ताङी माटोलाई चुमेर, हरफ हरफमा चुमेर आज जुन हामीले यो साङ्गीतिक माहौल पाएका छौँ, यो माहौललाई, यो चिसो काठमाडौँलाई न्यानो हार्दिकता बाँड्न आउनुभएका सम्पूर्ण साङ्गीतिक र साहित्य प्रेमी सबै मुस्ताङी मनहरू र 4 नम्बर क्षेत्रका हिसाबले म पनि 4 नम्बर क्षेत्रकै नागरिक हुँ, त्यो माटो र बाटोको हिसाबले म हृदय खोलेर यहाँहरूप्रति स्वागत गर्दछु। कुरा उतैको छ, पानीरङको सहर पोखराबाट रविन्द्र अधिकारी आउनुभएको छ। समयको कुरा, देश निर्माणको कुराहरू र देशलाई समृद्ध बनाउने कुराहरू पनि भइराखेका छन् र देश सँगसँगै हिमाललाई पनि समृद्ध बनाउनुपर्छ भनेर लक्ष्मी गुरुङजीले यहाँ भनिसक्नु भएको छ। त्यो पानीरङको सहरलाई म यसरी सम्बोधन गर्छु, जुन सन्दर्भमा हामी यहाँ उभिएका छौँ। मुस्ताङ आदरणीय कवि भूपी शेरचनको पनि जिल्ला हो। भूपी शेरचन यति लोकप्रिय हुनुको पछाडि उनका चर्चित कविता, गीत र मुक्तक हुन्। मुक्तकमा उनले थोरै लेखेर पनि विशिष्ट योगदान दिएका छन् र त्यही 4 नम्बर क्षेत्र र पानीरङको सहरलाई सम्बोधन म पनि यसरी गर्छु। रविन्द्र सर सुन्नुहोस् है, रोमाञ्चित हुनेहरू भन्छन् प्रकृतिको खानी हो पोखरा। पोखरा पनि देखाइएको छ त्यो भिडियोमा। रोमाञ्चित हुनेहरू भन्छन् प्रकृतिको खानी हो पोखरा, आफ्नो यौवनलाई सधैँ उस्तै राख्ने सरुमै रानी हो पोखरा। पोखरा पुग्नेहरू सबै यसै यसै भन्छन्। हो, पोखरा पुग्नेहरू सबै यसै यसै भन्छन्। साहित्य, कला र संस्कृतिको राजधानी हो पोखरा, साहित्य, कला र संस्कृतिको राजधानी हो पोखरा। त्यही पोखरेली परिवेशले गर्दाखेरि यो भिडियो आएको छ र आफ्नो क्षेत्रलाई समृद्ध बनाऊ भनेर मुलुक जुटिराखेको बेलामा समृद्ध हिमालको अभियान लिएर यो भिडियो निर्माण भएको हो। पक्कै पनि मेरो प्रिय साथी चर्चित सङ्गीतकार मिलन मोक्तानजीले पनि साह्रै मिठो सङ्गीत भर्नुभएको छ। विपिन किरण खोटाङको भाइ, उनले लेख्न थालेदेखिको नजिकको साथी एउटा दाईको हिसाबले पनि उनलाई मैले निकै नजिकबाट पढेको छु। जतिखेर उनले आफ्नो पहिलो पहिचान बनाएका थिए र त्यसका साथसाथै अहिलेकी चर्चित गायिका अन्जु पन्तलाई पनि अन्जु पन्त यही गीत गाउने हो भनेर जुन पहिचान दिएका थिए। हरफले गायक गायिकालाई पहिचान त दिन्छ, तर त्यो गायक गायिकाले त्यो गीतकारको नाम भन्छ कि भन्दैन, सन्तोष श्रेष्ठहरूले पनि सोच्नुपर्ने कुरा हो यो। हो, नबिर्सेँ तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। अर्थ नअर्थको माया गर्दाखेरि यस्तो पनि हुन्छ, तर त्यही गीत संसार प्रसिद्ध हुन्छ। विपिन किरण त्यही बसमा झुमेर हिँडिराखेको हुन्छ, सँगसँगै यात्रुहरूले गीत गाइराखेका हुन्छन्, तर त्यही छेउमा च्यापिएको विपिन किरणलाई कसैले पनि चिन्दैन। यो गीतकारको पीडा हो। विगत 3 दशकदेखि म पनि साहित्यको झोला बोकेर हिँडिराखेको छु। दाइ आज आउनुपर्छ मुस्ताङको भिडियोको बारेमा। मुस्ताङमा पुगेर मैले गीत लेखेको छु, त्यो गीत भिडियो हेर्नुपर्छ भनेर मलाई एडिट नभएको भिडियो पनि मलाई देखाएको थियो रेडियोमा लिएर आएर, र राम्रो लेखेछौ तिमी खोटाङको मान्छे, मुस्ताङ टेकेर पाइला पाइलामा शब्द शब्दमा मुस्ताङलाई जीवन्त पार्ने काम गरेका छौ भनेर म त्यतिखेरै भनेको थिएँ। फेरि पनि मैले यतिखेर दोहोऱ्याएँ। विपिनले अहिलेसम्म 9वटा यस्ता गीत एल्बमहरू निकालिसकेका छन्। कल्पना बहिनीले सरस्वती सुरुमै पनि भनिसक्नु भएको छ। लेखकको के लाग्छ भने लेख्न त सबैले लेख्छन्, तर गीत लेख्ने मान्छे असाध्यै सूक्ष्म दृष्टिको हुनुपर्छ भन्ने ठान्छु म। म पनि गीत लेख्छु, मलाई गीतकार भनेर कमैले चिन्नुहुन्छ, तर गीतकारको दृष्टि यस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तपाईँले फुल देख्नुभएको छ, फुलमा आएर पुतली बस्छ देख्नुभएको छ। त्यो पुतली बस्दाखेरि त्यो फुलको पत्र चाहिँ लचक्क लच्केको हुन्छ, त्यो चाहिँ देख्नुभएको छ कि छैन? गीतकारहरूले गर्ने प्रश्न यही हो। जसले त्यो फुल लच्केको, फुलको पत्र लच्केको देख्छ, त्यसले मात्रै जीवन्त गीत लेख्न सक्छ भन्ने विश्वास पाले। शब्द शब्दमा टेकाउनु भनेको त्यो ठाउँलाई देखाउनु हो। यसमा भिडियोको सहायता लिएको छ हामीले। भिडियो हेरेपछि त झन् छर्लङ्गै भइहाल्यो। र भोलि बाँच्ने भनेको सिर्जनाभन्दा बढी केही पनि होइन जस्तो लाग्छ। मुस्ताङ समृद्ध हिमालको अभियानमा छ र यो हाम्रो मुस्ताङ भनेर जसले निकाल्नु भएको छ, जुन सोच बनाउनु भएको छ, त्यो सोच नै ठुलो कुरा हो। हामी लेख्ने विषय सकियो भन्छौँ, लेख्ने विषय कहिल्यै पनि सकिँदैन। हाम्रा लेख्ने विषय भनेकै हाम्रै वरिपरि छन्। ठुला कुरा लेखेर ठुलो लेखक भइँदैन, साना कुरा छोइने कुरा लेखियो भने मात्रै अमर लेखक भइन्छ भन्ने म ठान्छु। जुन यो सोच राखेर हाम्रो मुस्ताङ भन्ने अभियान निकाल्नुभयो, यो एल्बम निकाल्नुभयो, भिडियो प्रकाशित गर्नुभयो, यसलाई चाहिँ संसार प्रसिद्ध बनाउने अभियानमा सबै मिडियाकर्मीहरू पनि आफ्नो ठाउँबाट पक्कै पनि लाग्नुहुनेछ, हामी पनि लाग्नेछौँ। यो अभियानले सार्थकता पाओस् र यसका साथसाथै हाम्रो क्षेत्रबाट विजयी हुनुभएका माननीय सभासद रविन्द्र अधिकारीज्यूलाई शुभकामना पनि थप्छु। यो 4 नम्बर क्षेत्रबाट यो सञ्चार र संस्कृतिमा कुनै मन्त्री भएको मैले भेटेको छैन। यो लोकतन्त्र र गणतन्त्रपछि मलाई त लाग्छ यो साम्यवाद नेपाल भएको पनि हेर्ने रहर छ, तर रविन्द्र अधिकारी चाहिँ सिंहदरबारमा झन्डा लिएर आएको हेर्ने रहर पनि मलाई उत्तिकै छ। म अग्रिम शुभकामना दिन्छु यो 4 नम्बर क्षेत्रवासीको तर्फबाट। र विपिनले मेरो बारेमा जति जानेको छस् बोल है भनेर भनेको थिएँ, कल्पनाजीले मलाई सङ्केत गरिसकेकी छन्, टाइम सकियो अरे। र विपिनको जुन एउटा हार्दिकता मुस्ताङसँग गाँसिएको छ अझ प्रगाढ बनोस्। यो माहौलमा आउनुभएका सबैप्रति पुनः आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
म यो एल्बमका स्रष्टाहरूलाई बधाई दिन चाहन्छु, विशेषतः रचनाकार भाइलाई र हाम्रो सङ्गीतकार मिलनजीलाई र त्यस्तै यसलाई बजारमा ल्याउनु हुने हाम्रा निरज थकालीजी र बादल थकालीज्यूलाई हार्दिक धन्यवाद छ। राम्रो काम भएको छ। वास्तवमा गीत लेख्ने भनेकै मानव सम्बन्धबाट लेखिन्छ। त्यो सम्बन्ध माटोसँग पनि हुन्छ र मुटुसँग पनि हुन्छ। माटोसँगको सम्बन्धले देशलाई जीवन्त राख्ने गीतहरू देशलाई जीवन दिन्छन्, संस्कृति बचाउँछन्, भाषा साहित्य बचाउँछन्, देशको गीत लेख्छन् माटोको माया गरेर। त्यस्तै मुटुको सम्बन्धले मानवीयता, प्रेम, सद्भाव, माया र सृष्टिलाई निरन्तरता दिन मानवताका गीत लेखिन्छन्। त्यसैले यो आजको गीत माटोसँग सम्बन्धित गीत रहेछ। बधाई छ। देशभक्तिका गीतहरू लेख्दै जाउँ। हुन त अघि कवि हाम्रो रमेशजीले भनिसक्नुभयो, गीत लेख्ने कविहरूले अत्यन्तै कल्पनाशील पनि हुन्छन्। अघि भन्नुभयो नि उहाँले, पुतली र फुलको प्रेम कथा थाहा हुन्छ गीतकारलाई, आकाश र जुनको नाता पनि थाहा हुन्छ। एउटा बुढो सिपाहीको गीत पनि लेख्छन्, एउटा तरुणीको गीत पनि लेख्छन्, मृत मरेकी आमाको गीत लेख्छन्, जे पनि लेख्छन्। तर यो अहिलेको यो गीत चाहिँ आफ्नो माटोको गीत लेखिएको छ। त्यस कारण म बधाई दिन्छु उहाँलाई। गीतले अहिले हाम्रो जुन अब हामी फाट्ने स्रष्टाहरूले गरेको फाट्ने होइन कि जुटाउने हो। विभिन्न देश अलिकति पीडामा पनि थियो केही समय पहिले, फाटोको कुरा उठिरहेको थियो। अब हामी स्रष्टाहरूले जुट्ने कुरा लेख्नुपर्छ र जुटाउनुपर्छ। राष्ट्रियतालाई सम्वर्धन गर्ने यसै गरी हो। हामी समृद्धिको कुरा गर्छौँ। समृद्धि भनेको आर्थिक विषय मात्र होइन। समृद्धि भनेको हाम्रो संस्कृति, कला, साहित्यलाई बचाएर आफ्नो पहिचान बचाउँदै अघि बढ्ने पनि यो पनि समृद्धि हो। त्यसैले हामी चाहिँ स्रष्टाहरू हाम्रो गीत, सङ्गीत, साहित्य, भाषा, संस्कृतिको समृद्धिमा लागेका छौँ। जो लागिरहनु भएको छ उहाँलाई मेरो शुभकामना छ, लागिरहनुहोस्। अहिले यो बेलामा अब गीतकार सङ्घको अध्यक्ष भएको नाताले पनि एक मिनट म समय उपयोग गर्न चाहन्छु। हाम्रो आदरणीय रविन्द्र अधिकारीज्यू, जसले यो बौद्धिक सम्पत्तिलाई संविधानमा, नेपालको संविधानमा राख्नलाई पनि ठुलो योगदान पुर्याउनु भएको थियो, उहाँलाई त्यो स्मरण गर्दै धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई अलिकति इस्यु के भइरहेछ भने सर, यो पहिले हामी पाइरेसीको कुरा गर्थ्यौँ, अहिले यो कभर गीत भनेर राम्रा राम्रा चलेका स्रष्टाहरूको, सङ्गीतकारको, गीतकारको नामै नलिकन गीतहरू चाहिँ यो आउन थाले।
उनको चाहिँ अब स्रष्टाहरू चाहिँ त त्यो त आर्थिक हक त हनन भयो, प्लस नैतिक हक नाम पनि मेटियो। त्यस कारण अहिले असाध्यै ठुलो इस्यु भइरहेको छ यो। त्यस कारण हजुर मार्फत यो कुरा चाहिँ आज थोरै मात्रै सुनाएपछि हामी समय लिएर हजुरसँग कुरा गर्न आउँला। र अब अहिले अरू कुरा नभनौँ, समयको पाबन्दी छ। म एकचोटि पुनः सम्पूर्ण स्रष्टाहरूलाई, यसका गायक गायिका, सङ्गीतकार र सम्पूर्ण निर्माताहरूलाई पुनः बधाई दिँदै यसको सफलताको कामना गर्छु।
प्रकृतिको सुन्दर सृष्टि।
पनि आदरणीय रमेश पौडेलज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। उद्घोषक कल्पनाजीले भनिसक्नु भएको छ, समयको एकदमै पाबन्दी छ, 2 मिनटमा सक्नुपर्ने छ। म 2 मिनटभित्रै सक्छु कुराहरू, किनभने युवाहरू अलिकति हामी अनुशासित हुन पनि जरुरी छ भन्ने मलाई लाग्छ। र म अहिले तरुण दलको महामन्त्री छु र युवाहरूमा अलिकति जोस, जागर, ऊर्जा, अलिकति हौसला, अलिकति बढी प्रगतिशील क्रान्तिकारिता चाहिँ युवाहरूमा छ। तर युवाहरूमा अलिकति अनुशासनको कुरा, नैतिकताको कुरा, इमान्दारिताको कुरा हराउँदै गएको हो कि भन्ने पनि समाजमा एकदमै चिन्ताको विषय पनि भएको हुनाले त्यसको पनि जरुरी छ। त्यसैले पनि म धेरै लामो समय बोल्ने पक्षमा छैन। म सबैभन्दा पहिला म यसको प्रस्तुतकर्ता बादल थकालीजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। एउटा युवा मान्छे भएर युवाहरू अरू कुरातिर बढी व्यस्त हुनुपर्नेमा तपाईँले आफ्नो जिल्लाको लागि, आफ्नो गाउँ समाजको लागि तपाईँले एउटा सामाजिक काम, एउटा सङ्गीत मार्फत जुन राम्रो काम गर्नुभएको छ त्यसको लागि तपाईँलाई म बधाई दिन चाहन्छु। यसै गरी यो टिममा संलग्न सबैलाई बधाई छ। गीतकार विपिन किरणजीलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिल न सजाए तिमीलाई भनेर प्रेमको गीतमा चाहिँ चर्चा कमाउनु भएका, आज त्यो गीत नसुन्ने सायद नेपालमा कोही पनि मान्छे हुनुहुन्न। त्यो गीतले हामीलाई समेत पनि, हामी सबैलाई आफ्ना पुराना दिनहरू अथवा नयाँ दिनहरू बिर्सिन, सम्झिन बाध्य पारेर हुन्छ। त्यस्तो गीत लेख्ने एउटा चर्चित व्यक्तिले आफ्नो देशको एउटा भूगोल मुस्ताङ, एउटा आफ्नो जिल्ला मुस्ताङ, यहाँ मुस्ताङ्गीहरू पनि धेरै हुनुहुन्छ। त मेरो भनाइ चाहिँ यो मुस्ताङ भन्ने शब्द अथवा मुस्ताङ भन्ने जुन प्रतीक जुन बनेको चाहिँ मुस्ताङको एरियाभित्र मात्र नभएर यसले सिङ्गो देशकै, नेपालकै प्रतिनिधित्व गर्छ। मुस्ताङ भन्दाखेरि मेरो घर कालीकोट हो, पश्चिम हो, सुदूरपश्चिम हो। म त्यहाँको मान्छेले पनि म एउटा मुस्ताङ भन्दाखेरि गौरव गर्नुपर्छ, किनभने नेपालमा धेरै पर्यटनहरू भित्राउनुको लागि एउटा सुन्दर ठाउँ मुस्ताङ हो, हाम्रो देशको एउटा ठाउँ भनेर भन्दाखेरि हामीले पनि गौरव गर्नुपर्ने हुन्छ। त्यस्तो विषयमा जुन तपाईँले यो गीत लेख्नुभयो त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु। र नेपाल पर्यटन बोर्डलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु दिपकजीलाई। वास्तवमा पर्यटन बोर्ड नेपालको पर्यटनलाई कसरी प्रवर्धन गर्ने, कसरी प्रसार गर्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली पर्यटनलाई कसरी पुर्याउने, पर्यटनको विकास कसरी गर्ने भन्ने जिम्मा जुन पर्यटन बोर्डले लगेको छ, त्यस्तो बेलामा एउटा सिङ्गो जिल्लाको पर्यटनलाई माथि ल्याउनुको लागि सङ्गीत मार्फत पनि जुन पर्यटन बोर्डले सहयोग गरेर, पर्यटन बोर्डले सहकार्य गरेर यो अत्यन्त एउटा उत्कृष्ट चाहिँ जुन यो म्युजिक भिडियो गीत आएको छ त्यसको लागि म पर्यटन बोर्डका कार्यकारी प्रमुख दिपक जोशीज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। मलाई लाग्छ सायद मेरो समय सकिएको होला। र अन्तिममा म के भन्न चाहन्छु भने मैले प्रतिनिधित्व गर्ने सङ्गठन तरुण दलको म महामन्त्री भए पनि सायद यो कार्यक्रममा मलाई तरुण दलको महामन्त्री भन्दा पनि म आफै पनि यो साहित्यतिर, लेखनतिर म पनि अलिक संलग्न भएको हुनाले र चाँडै नै एक दुईवटा गीतहरू पनि मेरो बजारमा आउँदैछ र दुई चारवटा किताबहरू पनि मैले लेखेको छु। त्यो भएको नाताले पनि यहाँ मलाई बोलाउनु भएको होला। तर म अन्तिममा के भन्छु भने म खास गरी रविन्द्र दाईलाई नै आग्रह गर्न चाहन्छु। रविन्द्र अधिकारी दाईलाई मैले अहिले पहिला पनि कुरा गरेको थिएँ, अघि रमेश पौडेल दाईले भने जस्तै माननीय रविन्द्र अधिकारी झन्डै झन्डै हुन सकेका भूपेन्द्र साई भनेर भन्नुभएको थियो। म नेपाली काङ्ग्रेसभित्र कम उमेरमा टिकट पाएर कालीकोट जिल्लामा 70मा संविधान सभामा र अहिले प्रतिनिधि सभामा पराजित भएको उम्मेदवार भएको हुनाले उहाँले भन्नुभएको थियो होला। म एउटा अहिले नेपाली काङ्ग्रेस समयक्रमले प्रतिपक्षमा पुगेको छ, तर हामी प्रतिपक्षमा भएर पनि म नेपाली काङ्ग्रेसको एउटा युवा भएर पनि म रविन्द्रलाई के आग्रह गर्न चाहन्छु भने यदि अहिलेको वाम गठबन्धनले एमाले र माओवादीको एकताले यदि साँच्चीकै यो मुलुक समृद्ध बन्छ र मुलुक सम्पन्न बन्छ, मुलुकमा विकास हुन्छ, नेपालका युवाहरू विदेशमा गएर काम गर्नु पर्दैन र नेपालमै रोजगारीका अवसर सिर्जना हुन्छन् र नेपाल एउटा नयाँ चरणमा पुग्छ भने हामीलाई वाम गठबन्धन जितिराख्दा पनि हाम्रो आपत्ति छैन, हामी प्रतिपक्षमा पुग्यौँ भनेर हामी आत्तिनु पर्ने डराउनु पर्ने छैन, किनभने हामी यो देशका नागरिक हौँ। चाहे म तरुण दलमा होला, कोही एमालेमा होला, कोही अर्को पार्टीमा होला, हामी यो देशका नागरिक हौँ। हाम्रो पार्टीले हार्दैमा केही फरक पर्दैन, यो देशले हार्नु भएन, देशको समृद्धिले हार्नु भएन, देशको विकासले हार्नु भएन। चाहे वाम गठबन्धन होस्, अरू कुनै गठबन्धन होस्, जसको नेतृत्वमा पनि हामीले खोजेको भनेको यो देशको परिवर्तन हो, देशको समृद्धि हो, त्यो होस्। र त्यो नेतृत्व समृद्ध गर्ने यो वाम गठबन्धनको यात्रामा पनि रविन्द्र दाईलाई अघि रमेश दाईले भने जस्तै सञ्चार मन्त्रीको रूपमा उहाँले हेर्न चाहे जस्तै हामीले दाईलाई पर्यटन मन्त्रीको रूपमा हेर्न पाऊँ, हामीले एउटा स्थानीय विकास मन्त्रीको रूपमा हेर्न पाऊँ। र मैले अघि दाईलाई उसमा मैले अनौपचारिक कुरा पनि गरेको थिएँ मैले। र रविन्द्र अधिकारी हिजो म फेरि नेविसंघमा पनि थिएँ विद्यार्थी राजनीतिमा, त्यति बेलादेखि मलाई उहाँ कस्तो व्यक्ति लाग्छ भने दुईवटा कुरा, एउटा भिजन भएको नेता पनि, मुलुकलाई कसरी हाँक्न सक्ने भने भिजन र विचार भएको नेता पनि, अर्को चाहिँ इमान्दारिता भएको नेता पनि होइन, एउटा सस्तो लोकप्रियताको लागि फाइदाको लागि जे पाए त्यही नगर्ने एउटा इमान्दारिता आफ्नो अडानमा भएको नेता पनि लागेको हुनाले म रविन्द्र दाईको जहिले पनि म शुभचिन्तक हो। काङ्ग्रेसमा पनि केही युवा नेताहरू हुनुहुन्छ, मेरै पार्टीभित्र हुनुहुन्छ, मैले दाईसँग धेरै कुरा गरेको छु। तर केही हाम्रो पार्टीका युवा नेताहरू मैले कस्तो समस्या देखाएको छु भने भिजन त छ, विचार त छ, चर्चा परिचर्चा पनि छ, धेरै लोकप्रिय पनि हुनुहुन्छ, धेरै फ्यान पनि छन्, तर इमान्दारिता देखेको छैन मैले मेरै पार्टीका केही युवा नेताहरूमा। म रविन्द्रलाई पनि त्यो आग्रह गर्न चाहन्छु, तपाईँ लोकप्रिय हुने नाममा, धेरै ताली खेल्ने नाममा, मन्त्री हुने नाममा चाहिँ हामीले इमान्दारिता छोड्नु हुँदैन, बरु केही नभइयोस्। मैले दुईपल्ट चुनाव हारेँ, म अझै आत्तिया छैन। त्यसैले रविन्द्र दाईमा जुन भिजन पनि छ र इमान्दारिता पनि छ भन्ने कुरा हामी सबैले त्यो विश्वास गरेका छौँ। र दाईले अब एमालेको जुन सरकार बन्छ त्यो सरकारमा दाईले नेतृत्व गरेर साँच्चीकै मुलुकका लागि ल है रविन्द्र अधिकारीले केही गर्यो भनेर हरेक युवाहरूले गौरव गर्ने आशा पलाउने अवस्था सिर्जना होस्, त्यो कामना गर्दै फेरि आयोजक साथीहरूले मलाई बोलाएर केही दुई चार शब्द भन्ने यो एउटा महत्त्वपूर्ण कार्यक्रम अवसर दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।
भूपेन्द्रजङ शाहीज्यू, नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घका आदरणीय अध्यक्ष अमृत सुनुवारज्यू, त्यसै गरी पर्यटन बोर्डका निर्देशक डाइरेक्टर साहब, त्यसै गरी गीत सङ्गीतसँग आबद्ध रहनुभएका सम्पूर्ण सर्जकज्यू, कविज्यू, साहित्यप्रेमी सबै मित्रहरू र उपस्थित सबै साथीहरूमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। र यो आफ्नो माटोप्रति, आफ्नो भूमिप्रति, आफ्नो राष्ट्रप्रति कला र गला मार्फत हामी तमाम नेपाली माझमा आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई जो प्रस्तुतिकरण गर्ने अभियानमा हुनुहुन्छ आदरणीय बादल थकालीज्यू, उहाँहरूको यो एल्बमले चाहिँ सफलता पाउन सकोस्। यहाँहरूको गीत सङ्ग्रह, यहाँहरूको रचना, यहाँहरूको स्वर, यहाँहरूको प्रस्तुति सबैले सुन्न सक्नेछन्, हेर्न सक्नेछन् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आफ्नो अथवा आफ्नो माटोलाई, आफ्नो भूमिलाई अथवा हाम्रो मुस्ताङलाई आज काठमाडौँसम्म ल्याइ पुर्याउनु भयो र यो हाम्रो मुस्ताङलाई यो काठमाडौँमा हेर्ने जो महत्त्वपूर्ण अवसर दिनुभयो त्यसको लागि आयोजक सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आफ्नो माटो, आफ्नो कला, आफ्नो संस्कृतिलाई चाहिँ यो गीत सङ्गीत मार्फत जो सारा संसारभरि चाहिँ पुर्याउन जो एउटा प्रयत्न गर्नुभएको छ र हामीले हाम्रो कुराहरूलाई, हाम्रो चाहिँ सवालहरूलाई अथवा हाम्रो आवाजहरूलाई हामीले अरू माध्यमबाट भन्दा पनि गीत सङ्गीतको माध्यमबाट चाहिँ सबैभन्दा सबै ठाउँतिर अथवा चाहिँ सबैतिर पुर्याउनको लागि सबैभन्दा उत्तम एउटा चाहिँ मार्ग हो भन्ने लाग्छ। त्यसैले उहाँको यो साङ्गीतिक यात्रा, आफ्नो माटोलाई संसारभरि फिजाउने एउटा परिकल्पना, जो साहित्यप्रति चाहिँ, जो सङ्गीतप्रति उहाँहरूको ऐक्यबद्धताप्रतिको चाहिँ म धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यस मार्फत थोरै कुरा जोडेँ, यो थकाली समुदाय, जो थकालीहरूको संस्कृति, थकालीहरूको एउटा चाहिँ पहिचानलाई यस मार्फत, यस एल्बम मार्फत चाहिँ संसारभरि पुग्नेछ र आफ्नो जातिको इतिहास, आफ्नो कला, आफ्नो संस्कृति र आफ्नो गलालाई चाहिँ आउने पिँढीहरूमा पनि यस्तै यस्तै किसिमले चाहिँ हस्तान्तरण गर्ने चाहिँ एउटा महत्त्वपूर्ण अवसर यस एल्बमले प्रदान गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चिमाङको स्याउ।
सबैलाई नमस्कार गरेँ। पहिलोपल्ट तरुण नेता हाम्रो भूपेनजीले मलाई विपिनजीलाई चिनाइदिनु भएको थियो। पछि विपिनजीसँग हामी निकै सम्पर्कमा आयौँ र बिचमा सहकार्य गर्न मिल्यो। यही बिचमा मलाई आदरणीय नेता रविन्द्रले पनि यसमा अलिकति प्रवर्धन हुने खालको यो योजना छ, केही सहयोग गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। र त्यति हुँदाहुँदै पनि वास्तवमा हामी सबैलाई थाहा छ, नेपालको पर्यटनको पहिचान भनेकै पदयात्रा। पदयात्रामा सबैभन्दा बढी संसारकै the best trekking trail भनेर चिनिने अन्नपूर्ण मुस्ताङ रिजन, त्यो भएर पनि कुनै न कुनै खालको यसले एउटा इम्प्याक्ट क्रिएट गर्छ भन्ने हिसाबले हामीले सहकार्य गर्न खोजेका थियौँ। र खास गरी अर्को कुरा खुसी केमा लाग्यो भने नेपालमा यो गीत सङ्गीत भन्दा बित्तिकै अलिकति माया प्रेम अथवा चाहिँ वेदना संवेदनाका कुराहरू हुने सन्दर्भमा गन्तव्यका गीतहरू आउँदाखेरि हामी उत्साहित हुनुपर्ने कारण छँदै थियो। त्यो हिसाबले पनि हामी जोडिन पुग्यौँ र मलाई लाग्छ अहिले पछिल्ला दिनमा पर्यटकहरूको बुझाइमा पनि एक खालको परिवर्तन आएको छ। पहिला पहिला हामीले अलि विदेशबाट आउने अलि फरक रङ भएका मात्रै पर्यटक बुझ्थ्यौँ। अहिले चाहिँ जो घुम्न निस्क्यो, जसले खर्च गर्यो उही पर्यटक भन्ने एउटा बुझाइ बनेको छ र नेपालीहरूको हिस्सा राम्रो हुने गएको छ त्यसमा। त्यो हिसाबले यो गीत, भिडियो, यो सन्देशले पक्कै पनि एउटा सकारात्मक प्रभाव पार्नेछ। म यसमा लागि पर्नुहुने बादलजी, निरज भाइ त उतै छन् क्या हो ठिनी गाउँतिरै, लगायत हाम्रो सङ्गीत भर्नुहुने मिलनजी, विपिनजी सबैलाई शुभकामना बधाई भन्न चाहन्छु र यस्ता इनिसिएटिभ हुँदै जाउन्, शुभकामना दिँदै हामी सहकार्य गर्न तयार छौँ भने धन्यवाद।
होइन, बाहिर हेर्ने मुस्ताङ पुग्ने। मुस्ताङ साँच्चीकै प्रकृतिले सिँगारेको एउटा अनुपम हाम्रो उपहार हो। मलाई लाग्छ, अन्त खै के के कारणले हो, म देशभरिको कुन ठाउँ चाहिँ तँलाई मनपर्छ भन्दा मलाई मुस्ताङ नै मनपर्छ। म फेरि पोखराको भएर बढी भन्ने हुनुहुन्छ होला, तर म सुरुवातमा जति बेला सबैभन्दा पहिला 47 सालमा हामीले एउटा सांस्कृतिक कार्यक्रम, एउटा संयोग आज बताउन खोजेको, प्लेन चार्टर गरेर भर्खर बहुदल आएको थियो होइन, नेपाल एयरलाइन्सको, त्यति बेला आरएनएसी थियो। प्लेन चार्टर गरेर हाम्रो टोली चाहिँ मुस्ताङमा चाहिँ त्यो सांस्कृतिक कार्यक्रम लिएर गएको थियो। त्यो जोमसोमै बजार भन्ने गीत त्यहीँ निस्क्यो, त्यहीँ निर्माण भएको। त्यो जोमसोमै बजारको गीतको सङ्गीतकार रक्षजी, अहिले पछि अमृतजी, अरू सबैले लिनुभयो। तर त्यसबेला हाम्रो कलाकार टोलीले नै जोमसोमै बजार 12 बजे हावा सरर भन्ने गीत हामीले बनाएको थियौँ। म चाहिँ त्यो एकदम स्मरण गर्न चाहन्छु। त्यो जोमसोम त्यस्तो म पहिलोपटक गएको त्यति बेला र त्यस जान सक्दछौँ। अब यसमा हामीले त्यो गरिसके पछाडि अहिले मुस्ताङमा त्यहीँको र बाहिरको लगानी पनि प्रशस्त आइरहेको छ। भन्नुको मतलब होटल र अरू चाहिँ पर्यटनमा लगानी गर्नेहरूको पनि वृद्धि भइरहेको छ र अहिले त्यो एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ। हामी एकातिर पूर्वाधार पनि विकास धेरै गर्नुपर्नेछ, अर्कोतर्फ प्रचार प्रसार पनि गर्नुपर्नेछ। यो हाम्रो मुस्ताङले त्यो निर्माण भएको पूर्वाधारको भरपुर प्रयोग हुन सक्ने गरी एउटा प्रचार प्रसार गर्नेछ, मुस्ताङलाई चिनाउनेछ। मलाई लाग्दछ हामीले बाटो बनाएर मात्रै पनि पुग्दो रहेनछ, होटल बनाएर पनि पुग्दो रहेनछ, मान्छेको मन त्यहाँ पुर्याइदिन पनि पर्दो रहेछ। मान्छेको मन त्यहाँ पुर्याउनको लागि पर्यटकीय हिसाबले त्यस ठाउँको प्रवर्धन गर्नको लागि हाम्रो मुस्ताङ उपयोगी हुनेछ, एकदमै महत्त्वपूर्ण यसले भूमिका खेल्नेछ। यस अर्थमा मैले कलाकार साथीहरूलाई, यसका अभियन्ताहरू सबैलाई बधाई र धन्यवाद दिएको हुँ। त्यसकारण अब हामी के भनिरहेका छौँ भने 50 लाख पर्यटकहरू नेपालमा ल्याउने भनेर मात्रै हुन्छ। पोखरामा चाहिँ 500 मान्छे चाहिँ 5 स्टारमा बस्ने चाहिँ आयो भने, टुरिस्ट आयो भने छँदै छैन, कहाँ भाग्ने हो अब। मुस्ताङमा चाहिँ गएको छ, मुस्ताङमा जाँदाखेरि चाहिँ खास कतिपय सिजन, अब त मुस्ताङमा सिजन र अफ सिजन छैन, सधैँ जान सकिन्छ होइन। अब चाहिँ खास कतिपय सिजनहरूमा चाहिँ रुमै पाउँदैन। भनेपछि हामीले त्यो पूर्वाधारहरू हामीले निर्माण गर्नु पर्दछ। पूर्वाधार पनि निर्माण गर्ने, त्यस अनुसारको हामीसँग पूर्वाधार छैन, त्यस कारणले पर्यटक स्टप भन्न त मिल्दै मिल्दैन नि। हामी त्यति पुर्याउने भनेका छौँ। मलाई लाग्दछ केही वर्षमा हामी 3-4 वर्षमा 5 वर्षभित्रमा 20-25 लाख पर्यटक चाहिँ राम्रैसँग पुर्याउन चाहिँ सक्छौँ र त्यसको सबैभन्दा ठुलो टार्गेट एरिया भनेको त्यही नै हो, त्यो र अन्नपूर्ण क्षेत्र होइन दिपकजी, सबैभन्दा बढी त्यही क्षेत्र हो। त्यसले गर्दाखेरि यसको प्रमोट गीतबाट, सङ्गीतबाट, हर ठाउँबाट चाहिँ हुनु आवश्यक छ। आज त्यो तपाईँहरूले अगाडि पनि थियो, तर आज स्पेसल्ली सुरुवात गर्नुभएको छ। अझै अरू त्यहाँको कुरालाई चाहिँ बाहिर ल्याउनुहोस्। अझै अब यो चाहिँ हेरिसके पछाडि कतिको मनमा बस्छ फेरि त्यसपछि थाहा हुन्छ अनि के कुरा आवश्यक हुन्छ होइन। के जोमसोमको स्याउबारी भन्ने चाहिँ धेरै चर्चित थियो, त्यसले चाहिँ जोमसोमलाई तान्यो यस्तै होइन। अब यसले पनि त्यस्तै रूपमा चाहिँ तान्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अन्तिममा यो बौद्धिक सम्पत्ति, खास गरिकन यस्तो कलाको यो सम्पत्ति त कहीँ पनि हुँदो रहेछ। हामीलाई त सम्पत्ति भनेको त जग्गा जमिन त्यो त्यो भन्ने मात्रै छ। मान्छेले क्रिएसन त सम्पत्ति नै होइन। आज संसारमा सबैभन्दा धेरै ठुलो सम्पत्ति केही हो भने क्रिएसन हो। मान्छेको ज्ञानले, सिपले त्यो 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 हो नि त सबैभन्दा ठुलो सम्पत्ति। त्यसलाई सम्पत्ति नमानिरहेको अवस्थामा धेरै नै लडेर हामीले चाहिँ बौद्धिक सम्पत्ति संविधानमा राख्न सफल भयौँ। एउटा सफलता छ। अर्को सँगसँगै यसमा विपिनजीकै सबैभन्दा म आज विपिनजीलाई सम्झाउन चाहन्छु, चुडामणि दाईहरू हुनुहुन्छ, आज विपिनजीकै हो, उहाँहरूकै हो, महेशजी विपिनजीहरू आएर भन्नुभयो कि दाई यो त हामीले त रोयल्टी त यस्तो अवस्था छ, हाम्रो गीत सङ्गीतको यस्तो छ होइन, मान्छेले फ्रीमा हेरेर आजको बेलामा चाहिँ जो स्रष्टा सर्जक हो उसको त केही हुनै छैन। यस्तो अवस्थामा वास्तवमा उनीहरूले जे सृजना गरेका छन् त्यसको मूल्य हुनुपर्दछ। त्यस पछाडि हामीले चाहिँ यद्यपि रोयल्टी अलिकति स्टार्टिङ त थियो, तर म विकास समितिको सभापति हुँदा त्यो रोयल्टी सङ्कलन गर्ने कुरा र कलाकारहरूको उनीहरूको आफ्नो जुन मेहनत छ, उनीहरूको जे सृजना हो त्यो सृजनाको मूल्य हुने कुरा चाहिँ स्थापित गर्नको निम्ति मैले राम्रै भूमिका खेलेको छु। म आफूलाई आनन्द गर्वको महसुस गर्छु र त्यस पछाडि कलाकारहरूले खास गरी गीतकार सङ्गीतकारहरूले रोयल्टी पाउने अवस्था भएको छ, तर सबै ठाउँ भएको छैन। अझ यातायातमा राम्रोसँग भएको छैन, रेस्टुरेन्टहरू होटलहरूमा सबै कुरा किन्नुपर्ने, गीत सङ्गीतको चाहिँ फ्री खान पाइने केही हुन्छ आँखाका लागि कानका लागि आनन्द, यो त भएन नि। त्यसमा त लगानी भएको छ, त्यहाँ मेहनत परेको छ। यदि त्यो व्यावसायिक भएन भने स्रष्टा कसरी बाँच्न सक्छ? त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ गरेका अगाडि बढाएका छौँ। अब कतिपय एकदमै राम्रो सङ्गीतकार गीतकारहरूको त अझ धेरै राम्रो भइरहेछ। मलाई लाग्दछ यो क्षेत्रमा कम्तीमा हामीले रोयल्टीलाई स्थापित गर्न सक्यौँ भने, अझै बलियोसँग स्थापित गर्न सक्यौँ भने, अहिले त सबैभन्दा बढी चाहिँ यो टेलिकमहरूबाट भएको हो बढी। अब एफएममा घन्टनका घन्टन चाहिँ गीत सुनाइरहेछ, अनि गीतको चाहिँ पैसा दिनुपर्ने भन्दा हामी एफएमै चलाउन सक्दैनौँ भन्छन् साथीहरू। मैले त एकदमै कृपा गरेर कोही एफएमको साथीहरू पनि नरिसाउनु होला, टेलिभिजनको पनि नरिसाउनु होला, यदि स्रष्टाको लागि उसको पारिश्रमिक पैसा पनि दिन सकिन्न भने चलाउनु पनि हुँदैन, साँच्चै भनेको। त्यो फ्री अरू चाहिँ अन्त खुरुखुरु पैसा तिर्न तयार हुने, त्यहाँ नतिर्ने हुन्छ र हुँदैन। यदि हामी यो रूपबाट गएनौँ भने हाम्रो यो क्षेत्र नै व्यावसायिक बन्न सक्दैन, निर्भर हुन पनि सक्दैन। त्यसले गर्दाखेरि म चाहिँ यही अनुरोध गर्न चाहन्छु, हामीले यसलाई फेरि अब नयाँ बन्ने सरकारले र एउटा फेरि प्रतिनिधिको रूपमा चाहिँ तपाईँहरूकै शुभेच्छाले चाहिँ एउटा संसद।
अध्यक्षज्यू तथा जनजाति महासङ्घकै चलचित्र महासङ्घका अध्यक्षज्यू लगायत मैले नाम छुटाए पनि सम्पूर्ण उपस्थित मैले गाउँपालिकाका सबै अध्यक्षहरूलाई पनि मैले निमन्त्रणा गरेका थिएँ। तर संजोग भनौँ आज लोसार परेको कारण मलाई बारम्बार फोन आएका छ। हाम्रा बाह्र गाउँका र मार्फा गाउँका अधिकांश मैले निमन्त्रणा गरेका महानुभावहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन र मैले यसको लागि पनि म क्षमाप्रार्थी छु। मैले यो सोचेन कि लोसार परेको रहेछ भनेर मैले यो कुरालाई ध्यानमा राख्न सकिनँ। र विशेष गरेर म के भन्न चाहन्छु भने यहाँ जति पनि चर्चा भयो, जति पनि परिकल्पनाहरू भयो, यो सङ्गीतले नै गर्न सक्छ भन्ने मनसायले मैले यो गीतको परिकल्पना गर्ने क्रममा मैले हाम्रो विपिनजीसँग भेटेका थिएँ र विपिनजीले पनि हामीले भनेको जस्तै र मैले भनेको जस्तै एउटा शब्दको रचना गरेर हामीले वरिष्ठ सङ्गीतकार मिलन मोक्तान समक्ष हामीले यो सङ्गीत गर्ने कुरामा हामी कुरा भएर उहाँ जस्तो एउटा वरिष्ठ सङ्गीतकारको र वरिष्ठ रचनाकारको सामुन्ने मैले प्रस्तुत गर्न पाउँदा मैले आफैलाई नै भाग्यमानी सम्झेको छु। र उहाँहरू एउटा चर्चा त अघि नै भइसक्यो, उहाँहरू दुईजना सँगैसँगै अझै पनि म आफूले आफैलाई भाग्यमानी नै मान्छु। त्यसमध्येमा पनि मलाई पर्यटन बोर्डले र विभिन्न सङ्घ संस्थाहरू भनौँ, Sangli La development bank, Prabhu bank र हाम्रा मुस्ताङमा रहेका गाउँपालिकाहरूले मलाई ल सहयोग गर्छु भन्नेमा म हार्दिक आभारी छु र उहाँहरूप्रति म ऋणी पनि छु। मैले भन्न चाहे अर्को कुरा पनि, मेरो यो गीति विमोचन खास 25 गतिको कार्यक्रम थियो र अझ पनि म यस पर्यटन बोर्डलाई नै सम्झन चाहन्छु। दीपकराज जोशी उहाँ ठिनीमा आउनु भएको थियो र ठिनीको होमस्टे यति राम्रोसँग फस्टाएको छ कि अहिले मैले यो दिन पनि सम्झन चाहन्छु। अहिले मैले 25 गते कार्यक्रम राख्दाखेरि र दीपकराज जोशीज्यूलाई पनि थाहा होला, आशबहादुर थकाली हाम्रो थकाली होमस्टेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्नुभएको थियो हामी राम्रो भयो, उहाँलाई पनि सम्मान गर्नुपर्छ, हामी होमस्टेको तर्फबाट ठिनीबाट हामी 2-3 जनाको ग्रुप बनाएर आउँछु भनेर हामीले 25 गते कार्यक्रम तय गरेका थियौँ। तर बावजुद समयको परिस्थितिले गर्दाखेरि हामीले त्यो दिन सरेर त्यो दिनमा सायद राष्ट्रिय सभा के के हुने भएर हाम्रो प्रमुख अतिथिहरू र उहाँहरू पनि आउनुभएको थिएन र उहाँहरूले एउटा सम्मान कार्यक्रम चाहिँ दीपकराज जोशीप्रति ठिनी गाउँवासी अथवा ठिनी होमस्टेको तर्फबाट सम्मान गर्ने कार्यक्रम थियो। तर मैले हिजो अस्ति पनि उहाँलाई फोन गरेँ, तर अहिले थकालीहरूकै महान चाड तिउला, हामी फागु पूर्णिमालाई तिउला भन्छौँ, त्यो मनाउने कार्यक्रम रहेको हुँदा अहिले नआउँ, कुनै दिन जोडेपछि हामी दीपकराज जोशीलाई सम्मान गर्छौँ भनेर उहाँहरूले मलाई जानकारी दिनुभएको थियो र यो कुरा पनि प्रवचन गरिदिनु हुन पनि म अनुरोध गरेका थिएँ र त्यसै बावजुद म यहाँ दीपकराज जोशीज्यूलाई म अनुरोध गरिराखेको छु, उहाँहरू एक दिन आउनु नै हुन्छ यस पर्यटन बोर्डमा। र अर्को कुरा मैले भन्न के चाहेँ भने एउटा सङ्गीत यस्तो पक्ष हो जुनले कुनै म यहाँ मैले भनेको छु यो हाम्रो कोरोला नाका खोल्ने एउटा अभियान पनि हो। हुन त म एउटा कुनै नेता पनि होइन र म कुनै एउटा पत्रकार पनि होइन, मैले बढाएर चढाएर कुनै हुनेवाला छैन, तर पनि एउटा गीत सङ्गीत चलचित्र यस्तो जगत हो कि म यसरी भन्न चाहन्छु, अहिले अनलाइन जमाना छ, जसले पनि गीत फिल्म भनेको जसले पनि हेरेको हुन्छ, बुढादेखि लिएर बच्चादेखि लिएर र सबै कुराले। त्यसकारण सबैभन्दा असर पर्ने तत्त्व भनेको नै सङ्गीत हो र फिल्म हो। म यही चाहन्छु, म यही विश्वास दिलाउन चाहन्छु, म फिल्म मार्फत नै दर्शकलाई एउटा नेता भएर होइन, एउटा समाजसेवी भएर होइन, एउटा सङ्गीतको दुनियाँ मैले चाहिँ यसरी सोध्छु कि एउटा सङ्गीतमा त्यति ताकत छ, यसको असर चाँडोभन्दा चाँडो जनतालाई र पब्लिकलाई सङ्गीतको असर र फिल्मको असर चाँडो पर्दो रहेछ भन्ने मैले महसुस गरेको छु। तद्बावजुद मैले एउटा पर्यटन प्रवर्धनमा एउटा गीत गरौँ नि त, मुस्ताङ भनेको कुरो जो पनि आउँछ, सुटिङ आउँछ र खिचेर लान्छ, जस्तै ढुम्बातालको कुरा गरौँ, जोमसोमकै कुरा गरौँ, लोमन्थाङकै कुरा गरौँ, त्योभन्दा नि अझ राम्रो राम्रो सिन हामीसँग छ, तिनीहरूलाई अगाडि ल्याउन सकेको खण्डमा अझ पनि हाम्रो पर्यटन चाहिँ प्रवर्धन हुन्छ भनेर मैले सोचाइ बनाएको थिएँ। र सबैले एउटा ग्रीष्म ऋतुमा मात्र मुस्ताङ घुम्न लायकको छ, यो कुरा चाहिँ सरासर गल्ती हो र हिउँदो ऋतुमा पनि राम्रो हुन्छ भनेर मैले यसको छायाङ्कन पनि हिउँदोमै गरेका थिएँ। र मैले 2-3 ठाउँमा एकदमै अहिलेसम्म नै कैद गर्न नसकेका दृश्यहरू पनि यसमा समावेश गर्न चाहिँ म सफल भएका छु। र मैले जानी नजानी अथवा आफ्नो विवेक, एउटा विचार, एउटा बुद्धिले भ्याएसम्म यसमा समावेश गरेको छु र मलाई आशा छ अवश्य पनि तपाईँहरूले यसलाई मन पराइदिनु हुनेछ। र मलाई कतिपय ठाउँबाट फोनहरू आएर पनि सरसल्लाह दिने क्रम जारी नै छ। म अझ पनि आशा गर्दछु तपाईँहरूबाट अझ पनि राम्रो राम्रो सल्लाह सुझाव आएको खण्डमा मैले अझ पनि कन्टिन्युटी यसैमा दिनेछु र पर्यटन प्रवर्धनमा नै विशेष ध्यान दिनेछु र आफ्नो जिल्ला, आफ्नो मुस्ताङलाई अझ पनि कसरी अगाडि लानुपर्छ भन्ने कुरामा नै मैले विशेष जोड दिनेछु। म राजनीतिमा लागेर होइन, पत्रकारमा लागेर होइन, यस सङ्गीतलाई नै रोजेर यस सङ्गीत जगत एउटा फिल्मदेखि लिएर एउटा यसैमा नै केन्द्रित रहेर मैले काम गर्नेछु भन्ने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। र तपाईँहरूले अमूल्य समय कामको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित भई अमूल्य समय दिनुभएकोमा पनि म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही नै समापन भएको म घोषित गर्दछु।